होइन, मैले कहाँ हेपेको छु र बोके हाकिमज्यू?
होइन, अगाडिपट्टि बोके नभनिकन हाकिम साहब भन्न मिल्दैन?
मिल्न त मिल्थ्यो, तर तपाईँको नामको अगाडि बोके नलगाएसम्म तपाईँको नामै पुरा नभए जस्तो लाग्छ।
सुन्नुहोस् है सदस्यज्यू, तपाईँले गर्दा मेरो नामै बदनाम भइसक्यो। गाउँमा सबैले मलाई बोके हाकिम भन्छन्।
साह्रै राम्रो, साह्रै राम्रो। तपाईँ यही नामबाट राष्ट्रिय अन्तर्राष्ट्रिय जग्गासम्म चिनिनुपर्छ। तपाईँले 15,000मा बोको किनेर ल्याएर 25,000को बिल बनाएर लप्प पारेर तपाईँले खाएको याद छ नि होइन?
हो, यसरी ल्वाप्प खान कति गाह्रो छ थाहा छ तपाईँलाई? फर्मवालासँग कुरो मिलाउनु पर्यो। फर्मवालाले छ्यास कुरो लगाइदियो भने कति बेइज्जत हुन्छ मेरो। जागिरको सवाल छ।
गाह्रो रहेछ, गाह्रो रहेछ। यस्तै गाह्रो काम गर्नु भएको छ र त तपाईँको यति राम्रो नाम पाउनु भएको छ त।
धन्न तपाईँले मात्रै थाहा पाउनुभयो। तपाईँले कतै हल्ला गरिदिनु भएन र मात्रै बचियो। कम त गाह्रो भएको छ मलाई।
धन्न वडा अध्यक्षले नि विश्वास गर्नु भएको छ र अहिलेसम्म पनि टिक्नु भएको छ। हुन त अब वडा अध्यक्षसँगै मिलेर लप्प पारेर खाएको होला, अनि नटिक्ने त कुरै छैन नि। ऊ त्यहाँ जङ्गलमा काठ काटिरहेको छ, त्यसमा पनि मिली मिली लप्प पारेर खाएको होला नि।
सुनाइदिन्छु म तपाईँलाई, कडाभन्दा कडा कारवाही हुन्छ।
बोको त लप्प पारेर खाने हाकिमलाई कारवाही गर्न नसक्ने वडा अध्यक्षले मलाई के कारवाही गर्न सक्छन्? मलाई उसले न त टिको लाएर पठाएको हो र यहाँ।